स्वयंमा मैले जित्न सक्ने आँट, अभिलाषा, त्यो विश्वास चाहिँ भयो भने संसारका कुनै पनि रेकर्ड, गिनिज वर्ल्ड रेकर्डमा मात्रै नाम दर्जा गर्ने होइन कि कुनै पनि रेकर्ड चाहिँ गर्नलाई हामी बाटो खोल्छ।
सायद सन्तोष सर हुनुहुन्न थियो भने हामी यहाँसम्म आउन धेरै टाइम लाग्थ्यो होला।
126 घन्टा नाच्नुभएको रहेछ वन्दना नेपालले। अनि अब हामी किन उहाँकै रेकर्ड नतोडौँ होइन, नेपालले नेपाललाई नै च्यालेन्ज नगरौँ।
हरेक मान्छेमा एउटा ट्यालेन्ट हुन्छ कि होइन, तर कतिपयले त्यो ट्यालेन्टलाई चिनेको हुँदैन कि होइन।
त्यो चिने साँच्चै हुँदैन।
हो, त्यस्ता चिजहरूलाई कसरी चाहिँ अब उजागर गर्ने त?
फाइनेन्सियल्ली प्रब्लम हुने धेरै बच्चाहरूलाई चाहिँ विथआउट कस्ट होइन, म मेरो कल्चरमा डान्स सिकाउँछु होइन।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरू हेरिरहनु भएको छ परिवर्तन टिभी र परिवर्तन टिभीमा म धनन्द राई जोडिएको छु। आदरणीय दर्शकवृन्द, यहाँहरू समक्ष हामीले विभिन्न तह तबका र विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्त्याउँदै आएका छौँ। यसैबीच आज पनि मसँग यस्तो व्यक्तिहरू हुनुहुन्छ जो नेपालको नामलाई संसारमा चिनाउने गरी लाग्नुभएका, विशेष त दुईजना डान्सरहरू हुनुहुन्छ मसँग। त्यसै गरी विगत 6-7 वर्षदेखि मोटिभेसनल ट्रेनरका रूपमा नेपाली सोसाइटीमा चिनिँदै आउनुभएका सन्तोष लामा, त्यसै गरी हाम्रो दुईजना नृत्यकार जो एलिसा श्रेष्ठ र रुविशा श्रेष्ठका बुवा एसपी श्रेष्ठ पनि आज मसँग हुनुहुन्छ। हामीले यो सबैजना व्यक्तित्वहरूलाई स्टुडियोमा निम्ताएका छौँ र उहाँबाट केही कुरा लिने र सबै एउटा पब्लिसिटी पनि होस्। आगामी ज्येष्ठ 11 गतेबाट उहाँहरूले एउटा गिनेस बुकमा नाम लेखाउने तयारी गर्दै हुनुहुन्छ। यसको लागि अग्रिम शुभकामना पनि भन्न चाहन्छु म। त्यसै गरी उहाँहरू आइसक्नु भएको स्टुडियोमा म सबैभन्दा अगाडि उहाँलाई स्वागत गर्छु, त्यसपछि केही कुराहरू यो विविध विषयलाई लिएर केही कुराहरू गर्नेछौँ। सबैभन्दा पहिले स्वागत छ तपाईँहरू सबैजनालाई।
Thank you.
आराम हुनुहुन्छ?
हजुर एकदम।
पछिल्लो समयहरूलाई कसरी कटाइरहनु भएको छ के बताइदिनु न, पालै पालो गरी म अगाडि सन्तोषजीलाई सोध्न चाहन्छु।
अब विशेष त म ट्रेनिङमै नै व्यस्त हुन्छु र ट्रेनिङको अलावा पनि अब यस्ता गिनिज वर्ल्ड रेकर्डका कामहरू आइ नै रहन्छ र त्यही कामलाई नै म्यानेजमेन्ट गर्ने सिलसिलामा म अहिले व्यस्त भनौँ न अहिलेलाई।
हजुर हजुर। एलिसा र रुबिसाको के छ पछिल्लो? तपाईँहरू त अब एउटा नृत्यकार पनि हो होइन, 40 घन्टा लगातार नृत्य गर्दै हुनुहुन्छ, के छ तयारी, के छ अहिलेसम्म?
हजुर, तयारी त भइरहेकै छ होइन। अनि अहिले चाहिँ उसको बोर्ड एक्जाम आउन लागिरहेछ वैशाखमा, अनि त्यसको लागि चाहिँ हामीले हल्का ग्यापिङ राखिरहेछौँ। अनि म चाहिँ स्कुलमा डान्स पनि सिकाउँछु, दुईवटा स्कुलमा, अनि त्यही स्कुलमा डान्स सिकाउने आउने भइरहेछ।
अनि यता बुवाको चाहिँ कसरी बितिरहेछ?
मेरो चाहिँ अब बितिरहेछ भन्दा पनि अब यही यिनीहरूको अब प्रिपेयरको लागि अब म पनि अब सँगसँगै लाग्ने पर्ने अवस्था छ र लागिराखेको छु।
हजुर हजुर। यो तपाईँहरूले 40 घन्टामा विशेष गरी यति फोकस गरी होइन, 40 घन्टा नृत्य गर्दै हुनुहुन्छ, अहिलेसम्म ट्राई गर्ने क्रममा कतिसम्म गर्नुभएको छ?
हामीले 27-28 घन्टा गरिसक्यौँ कम्प्लिट।
त्यति गर्नुभयो।
हजुर।
अब 27-28 घन्टा गर्दा पनि त्यो 12 घन्टा चाहिँ बाँकी नै छ होइन।
हजुर।
त्यसलाई कन्टिन्यू चाहिँ कसरी जोड्नुहुन्छ, कहिलेदेखि गर्ने, फेरि कतिचोटि गर्नुहुन्छ अब ज्येष्ठ 11 भन्दा अगाडि?
अब मेरो इक्जाम अब 19 गते सकिन्छ, कलेजको पेपर इक्जाम, अनि हाम्रो 21 र 22 गते चाहिँ हामी कम्प्लिट गर्छौँ भन्ने सोचिरहेछौँ।
रुविशा र एलिसाले 40 घन्टे डान्स गरिरहँदा होइन, अब चाहिँ त्यो डान्स गरिसकेपछि तपाईँहरूले फाइनल गर्नुहुन्छ होइन, तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ, त्यो कन्फिडेन्स छ तपाईँहरूमा होइन, त्यही भएर त्यति आँट गर्नुभएको छ।
हजुर।
त्यसपछिको योजना चाहिँ के रहन्छ?
त्यसपछिको योजना भनेको पहिला सुरु त हामीले 40 आवर्स कम्प्लिट गर्नु पऱ्यो होइन। हामीलाई विश्वलाई नै हाम्रो नेपालको नाम चिनाउनु छ होइन।
हो हो।
अब त्यसपछिको योजना भनेको अब मलाई डान्समै इन्ट्रेस्ट भएको कारणले म म्युजिक भिडियोहरू होइन, म्युजिक भिडियोहरू पनि गर्छु। अनि बिस्तारै बिस्तारै एक्टिङ क्लासहरू सिकेर फिल्म इन्डस्ट्रीतिर पनि जान्छु।
जब रेकर्ड राख्नुहुन्छ त्यसपछिका फ्याक्ट योजना चाहिँ तपाईँहरू फिल्म क्षेत्रमा त गइ नै आउनुहुन्छ होइन, मोडलिङ क्षेत्रमा साथै यस्तै व्यक्तिहरू पनि जाने हो होइन, त्यसपछिको फ्याक्ट योजना चाहिँ के रहन्छ? जस्तै योभन्दा अगाडि वन्दना नेपालले 126 गर्नुभएको थियो होइन, उहाँले पनि रेकर्ड राख्नुभयो, ब्रेक गर्नुभयो भनौँ होइन, कलामण्डलको रेकर्डलाई ब्रेक गर्नुभयो।
उहाँले चाहिँ वन्दना फाउन्डेसन खोल्छु र त्यसपछि त्यस्तो गर्छु भन्नु खालको थियो उहाँको चाहिँ। तपाईँहरूको के त्यस्तो छ?
म चाहिँ अब यो हाम्रो फाउन्डेसन खोलिसकेपछि होइन, म बुढाबुढीहरूलाई भन्दा पनि यस्तो अनाथहरूलाई होइन, उनीहरूलाई अलिकति राम्रो शिक्षा दिने, उनीहरूलाई अलिक सरकारी स्कुलमा भए पनि हालिदिने, मेरो चाहिँ त्यस्तो सोच छ हाम्रो फाउन्डेसनबाट हामी दुवैजनाको।
म सन्तोष सरलाई पनि एकचोटि फेरि जगजगाउन चाहेँ। पछिल्लो समय नेपालले धेरै प्रगति गरिरहेको छ यो क्षेत्रमा, उल्लेख्य प्रगति गरिरहेको छ होइन, विश्व रेकर्डको क्षेत्रमा। रवि लामिछाने अनि त्यसपछि यताका सबै वन्दना नेपाल अनि बिचमा धेरैजनाले यस्तो कामहरू गरिरहेका छन्। तपाईँ एकजना मोटिभेसनल स्पिकरको रूपमा रहिरहँदा होइन, कुशल स्पिकर त तपाईँ भइ नै हाल्नुभयो, त्यसपछि यो विषयले कसरी चाहिँ दर्शाउन चाहनुहुन्छ तपाईँ? पछिल्लो समय धेरै प्रगति गरिरहेको छ नेपालले होइन, त्यही पनि आफ्नो नेपालभन्दा धेरै स्ट्रङ कन्ट्रीहरूलाई चाहिँ तल पार्ने काम गरिरहेको छ यो अवस्थामा। यो अवस्थाले कसरी चाहिँ भन्नुहुन्छ तपाईँ?
पहिलो कुरो भनेको आज नेपालले जुन प्रगति गर्दैछ, जुन प्रतिभाको क्रान्ति आज हुँदैछ, म आफैले पनि मेरो पर्सनल ओपिनियन चाहिँ के भन्छु भने उहाँहरूले जुन अचिभमेन्ट गर्नुहुन्छ, गिनिज वर्ल्ड रेकर्ड तोड्नुहुन्छ, त्यसलाई चाहिँ एउटा गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाएको मात्रै भन्दा पनि त्यो स्वयंलाई जितेको हो कि वास्तवमा चाहिँ। एउटा गिनिज वर्ल्ड रेकर्डमा नाम लेख्नु एउटा प्रमाणीकरण भयो, एउटा प्रुफ भयो, तर त्योभन्दा पनि वास्तविक प्रुफ के भन्दाखेरि हामी ह्युमन बिइङ भएर जन्मिसकेपछि हामीले के कुरामा प्रमाणित गर्ने त? जस्तो एलिसा र रुविशा एउटा एज अ सन्त प्रसाद र दुर्गा श्रेष्ठको दम्पतिबाट उहाँहरू जन्मिनुभयो होइन, कुशल छोरी भएर जन्मिनु। अनि उहाँहरूको लाइफमा, उहाँहरूको जीवनमा उहाँ छोरी भएर जन्मेपछि उहाँले वास्तविक जीवनमा जित्नुपर्ने कुरा र वास्तविक जीवनलाई प्रमाणित गरेर देखाउने कुरा के त वास्तविक कुरा भन्दाखेरि उहाँले जुन काम गरेर देखाउनुहुन्छ होइन, मैले अघि नै पनि भने त्यो नाम लेखाउने एउटा भनेको एउटा प्रुफ प्रमाण मात्र हो, तर उहाँले वास्तविक आफ्नो जीवनलाई जितेको हो कि। तर मैले हरेक प्रोग्रामहरूमा के भन्छ, वास्तविक पहिलो कुरा भने आफूले जित्नु हो कि। जबसम्म आफूले आफूले जित्न सकिँदैन संसारमा केही कुरा पनि हामीले गर्न सकिँदैन। पहिलो कुरो जित्नलाई हामीलाई विश्वास हुनुपर्छ होइन। विश्वास कस्तो विश्वास हो, म गर्न सक्छु, मसँग त्यो क्यापेसिटी छ, जुन क्यापेसिटीको कारणले गर्दाखेरि भोलि मैले वर्ल्डमा यस्तो म्यासेज दिन सकौँ कि मान्छेले चाह्यो भने कस्तो कस्तो किसिमको काम पनि गर्न सकिन्छ भनेर आफूले आफूले जितेको एउटा प्रमाण हो। गिनिज वर्ल्ड रेकर्ड त एउटा कागजी प्रमाण हो, त्योभन्दा पनि सबभन्दा ठुलो कुरो चाहिँ आफ्नो प्रमाण हो। त्यस कारणले चाहिँ हरेक मान्छेले दिने एउटा गिनिज वर्ल्ड रेकर्डको सर्टिफिकेट भन्दा पनि स्वयंको सर्टिफिकेट, स्वयं एलिसा, स्वयं रुविशा र स्वयं रुविशा र एलिसा जस्ता जन्माउने मातापिता एसपी सर र दुर्गा म्याडम जस्तोले दिनुभएको म्यासेज, यस्ता चाहिँ म एउटा ह्युमन बिङ भएको एउटा ठुलो प्रमाण चाहिँ म मान्न चाहन्छु। मैले यसरी लिएको छु यो कुरालाई चाहिँ।
तपाईँ मोटिभेसनल ट्रेनर होइन, मोटिभेसन भने साथै एउटा सफलतासँग जोडिन्छ होइन, त्यो अब सफलतासँग जोडिसकेपछि जीवनमा सफल हुनलाई नै चाहिँ के कुरालाई चाहिँ बेसिक रूपमा फलो गर्नुपर्छ?
हजुर, एकदम।
तपाईँ ट्रेनर भएको नाताले म यो क्वेसन गरेँ।
हजुर, मैले अघि नै पनि भने जीवनमा सफलता प्राप्त गर्नका लागि कुन सेक्टरबाट आफू सफल हुने हो, जुन भित्रको जुन एउटा जुनुन हुन्छ मान्छेमा, हरेक मान्छेमा एक एउटा ट्यालेन्ट हुन्छ होइन, सबै मान्छेसँग एउटै ट्यालेन्ट हुन्छ तर फरक फरक किसिमको ट्यालेन्ट हुन्छ। हो त्यो ट्यालेन्टलाई कसरी नर्चरिङ गर्ने त, कसरी त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई विकास गर्ने त। सानो एउटा बीजलाई हामीले माटोमुनि चाहिँ हामीले चाहिँ त्यसलाई कल्टिभेट गरिसकेपछि एउटा जुन वृक्ष बन्दै आउँछ नि, त्यो वृक्ष बन्नलाई त्यहाँ एउटा ठुलो भूमिका खेलेको हुन्छ मानव जीवनमा। त्यो भनेको विश्वास हो। सबभन्दा ठुलो कुरो हामी के हुनु पर्यो, विश्वास। मैले गर्न सक्छु, दुनियाँले गरेर देखाउन सकेको छ भनेदेखि मैले किन गर्न सक्दिनँ त होइन, ममा पनि त्यही क्वालिटी छ नि त। जबसम्म हामीले गर्न सक्छु भन्ने विश्वास तबसम्म आउँछ, त्यसपछि संसारका सारा बाधाहरूलाई पनि जितेर हामी अगाडि बढ्न सक्छौँ। र मोटिभेसन भनेको नै एक्ज्याक्ट मिनिङ भनेको ल्याटिन भाषाबाट मोटेर भन्ने शब्दबाट आएको हो मोटिभेसन शब्द। त्यसको मिनिङ, एक्ज्याक्ट मिनिङ के भन्दाखेरि कार्य गर्न सक्ने क्षमता होइन। कार्य गर्न सक्ने क्षमता फेरि कहाँबाट आउँछ भने विश्वासबाट आउँछ कि। अब यदि त्यो विश्वास छैन भनेदेखि त कुनै पनि काम गर्न सकिँदैन होइन। र सफलताको प्रमुख केन्द्रबिन्दु जुनसुकै क्षेत्रमा पनि सफलताको प्रमुख केन्द्रबिन्दु भने पहिलो कुरो भनेको विश्वास, आफूमा विश्वास हुनुपर्छ। स्वयंमा मैले जित्न सक्ने आँट, अभिलाषा, त्यो विश्वास चाहिँ भयो भने संसारका कुनै पनि रेकर्ड, गिनिज वर्ल्ड रेकर्डमा मात्रै नाम दर्जा गर्ने होइन कि कुनै पनि रेकर्ड चाहिँ गर्नलाई हामी बाटो खोल्छ।
भनेपछि म यो कुरा चाहिँ गर्न सक्छु भन्ने त्यसको क्राइटेरिया भनेको चाहिँ विश्वास नै भन्नुभयो होइन तपाईँले।
एकदम विश्वास।
सन्तोष सरले यो कुरा गरिरहँदा रुविशा र एलिसाले होइन, एउटा मोटिभेसनल ट्रेनर चाहिँ तपाईँहरूको साथमा रहिरहँदा कस्तो खुसी लागेको छ, त्यो खुसीलाई कसरी व्यक्त गर्नुहुन्छ?
अब सन्तोष सर हामीलाई एकदम राम्रो पनि लाग्छ होइन, यस्तो हेल्प गरिरहनु भएको छ हामीलाई। हामीले अब कतिजना पत्रकारलाई हामीले सम्पर्क गर्दाखेरि हामीले गिनिज वर्ल्ड रेकर्ड कसरी गर्ने भन्दाखेरि हामीलाई राम्रो रेस्पोन्स आएको थिएन। वेबसाइट चेक गर भनेर भन्नुभयो। अब हामी यति सानो उमेरमा अब हामीलाई कुन चाहिँ वेबसाइट हेर्ने त्यो पनि राम्रोसँग थाहा थिएन। अनि सन्तोष सरलाई मैले कन्ट्याक्ट भइसकेपछि सन्तोष सरले मलाई राम्रो रेस्पोन्स दिनुभयो, यहाँसम्म आएर साथ दिनुभयो। सायद सन्तोष सर हुनुहुन्न थियो भने हामी यहाँसम्म आउन धेरै टाइम लाग्थ्यो होला। सन्तोष सरलाई एकदम थ्याङ्कफुल दिन चाहन्छु।
पहिलोचोटि कसरी भेट भएको थियो रुविशा सन्तोष सरसँग?
मेरो भेट भएको भन्दा पनि पहिला सुरु उसले नै कन्ट्याक्ट गरेको, मलाई त केही थाहा थिएन, किनभने म एकदम बिजी हुन्छु। दुई टाइम स्कुलमा डान्स सिकाउनु जानुपर्छ होइन, दिनमा 7-8 घन्टा त म स्कुलमा बिजी हुन्छु क्या। अनि बेलुका आएर उसले भन्थ्यो क्या मलाई, आज मेरो कुरा भइसक्यो सरसँग, सरले सबै हेल्प गर्छु भन्नुभएको छ होइन, अब सरलाई भेट्न जानुपर्छ, सरले हामीलाई सक्दो हेल्प गर्छु भन्नुभएको छ भनेर उसले भन्यो। अनि मेरो भेट भएको भनेको चाहिँ त्यही 1-2 हप्ता मात्रै भयो सरसँग।
धेरै खुसी हुनुहुन्छ होइन?
हजुर।
तपाईँ यो समयमा 40 घन्टा अब डान्स गर्न त अझै कति 1-1.5 महिना बाँकी नै छ। यो बिचमा कसरी म्यानेज गर्नुहुन्छ त? तपाईँ 7-8 घन्टा बिजी हुन्छु भन्नुभयो होइन, अब यता ट्राई गर्नु पऱ्यो, फेरि उता आफ्नो तपाईँ प्रोफेसन जस्तै एज अ प्रोफेसनल डान्समै हुनुहुन्छ होइन, कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, म चाहिँ अब स्कुलमा पनि म 7-8 घन्टा चाहिँ म अब मेरो यो 11 र 12 गतेको लागि पनि प्र्याक्टिस हुन्छ होइन, त्यो 7-8 घन्टा त स्कुलमा प्र्याक्टिस हुने भइहाल्यो होइन। अब त्यसपछि म स्कुलबाट सिधै घर आएर होइन, अब त्यही 7-8 घन्टाबाटै कन्टिन्यू गर्छु के। अब हाम्रो बहिनीको एक्जाम सकिने बित्तिकै अब यही 19-20 गते सकिन्छ होइन, त्यो 2 दिन 3 दिन चाहिँ हामी प्र्याक्टिस गर्छौँ। अनि फेरि हामी ग्याप राख्छौँ होइन, उसको बोर्डको लागि फेरि ग्याप राख्छौँ। अनि बोर्ड सकेपछि चाहिँ हामी जेठ 11 र 12 को लागि चाहिँ फुल्ली एकदम मेहनत गर्छौँ।
एलिसाको के छ? एलिसाले डान्स, उहाँ त अब तपाईँको दिदी त रुविशा त सिकाएर पनि रहनु भएको रहेछ, एउटा प्रशिक्षकको रूपमा पनि हुनुहुन्छ। तपाईँले कसरी सिक्नु, उहाँबाट सिक्नुभयो अथवा केही गरिरहनु भएको छ, सिकिरहनु भएको छ के छ तपाईँले?
होइन, बच्चा बेला चाहिँ
तपाईँले गाह्रो होला नि दिदीको सिक्नु।
हजुर, बच्चा बेला चाहिँ ड्याडीले सिकाउनु भएको हामीलाई दुईजनालाई होइन। मभन्दा अलिकति धेरै नाच्ने दिदी हुनुहुन्छ, अनि त्यसपछि बल्ल मैले दिदीबाटै हेरेर दिदीले सिकाउनु भयो, मलाई ट्रेनिङहरू दिनुभयो, त्यसरी सिकेँ मैले।
तपाईँको बुवा पनि नाच्नुहुन्छ होइन?
हजुर।
ए, तपाईँले पनि छोरीहरूलाई कति वर्षमा सिकाउनु भयो त्यो सुरुमा यसरी नाच्नुपर्छ नि भनेर केही त्यस्तो याद छ?
त्यति बेला चाहिँ बच्चाहरू सानै थिए होइन। अब तर अब यो हाम्रो रुविशा चाहिँ जन्मदा नै अब भनौँ 6 महिनाको हुँदै टिभी खोल्दा पनि कुनै म्युजिकहरू बज्न साथ ऊ यसरी गरेर नाच्न थाल्ने त्यस्तो थियो हेबिट उसको होइन। उसको लगभग त्यस्तै त्यस्तै थियो होइन, गुनगुनाउने उसको चाहिँ त्यो थियो। र एलकेजीमै युकेजीमै पढ्दादेखि नै उसलाई चाहिँ मैले डान्स गराउँदा गराउँदै एकचोटि चाहिँ उसको हात यहाँबाट जोइन हुँदो रहेछ, त्यहाँबाट खुस्क्यो क्या हात।
डान्स गर्दा
डान्स गराउँदै सिकाउँदा सिकाउँदै हात खुस्क्यो। हात खुस्किसकेपछि म आफै सकमै ला के भयो भन्ने जस्तो भयो। अनि त्यसपछि हस्पिटल लिएर गइसकेपछि तपाईँको बच्चाको चाहिँ हात चाहिँ एकदम खुस्किएको छ, त्यो के उ गर्न मान्दैन, पर्दैन, पिर गर्नु पर्दैन, हुन्छ ठिक हुन्छ भन्नुभयो। त्यसपछि मलाई आफूलाई पनि डर लाग्यो है। अनि तर पनि अब उसलाई मैले भनौँ न सिकाउँदै गएँ, सिकाउँदै सिक्दै गएँ। उसकै अब भनौँ पाठहरू दिदीहरूले पनि सिक्ने, दिदीहरू भाइहरूले, उनीहरू त्यो सबैजना चाहिँ साङ्गीतिक क्षेत्र नै रुचि गर्ने खालका छन्।
तपाईँ गीत पनि गाउनुहुन्छ, गाउनुहुन्थ्यो?
के भन्नाले अब म भोकलिस्ट पनि हो। अब पहिला चाहिँ मैले साधना कला केन्द्र पुतली सडकबाट चाहिँ मैले भोकल गरेँ हो र मेरो गुरु चाहिँ प्रकाश गुरुङ हुनुहुन्थ्यो। र त्यो बेला चाहिँ अब भोइस टेस्टको लागि धेरै गाह्रो थियो हामीले, र अब रेडियो नेपालबाट दिनु पऱ्यो, त्यहाँ पनि अलिकति सम्भव थिएन। अनि त्यसपछि अब बिचमा अब भनौँ न पारिवारिक समस्याले गर्दाखेरि ब्रेक गरेको थियो।
फेरि रुविशा र एलिसातिर नै ट्रायल गर्न चाहेँ। कति कन्फिडेन्ट हुनुहुन्छ 40 घन्टे डान्समा?
हजुर, हामी एकदम कन्फिडेन्ट छौँ होइन। अब हामीले 27 घन्टा कम्प्लिट गरिसक्यौँ, 27-28 घन्टा, र पनि अझै हामीले 12 घन्टा त कम्प्लिट गर्नै बाँकी छ होइन। हामी एकदम कन्फिडेन्ट छौँ। कन्फिडेन्ट नभइकन कोही मान्छे पनि केही कुरामा हजुर लागि पर्दैन होइन।
साहस पनि गर्दैन।
आफूमा विश्वास हुनु पऱ्यो होइन। आफूमा विश्वास कन्फिडेन्ट भएपछि जो मान्छे पनि सक्सेसफुल हुन्छ।
फेरि सन्तोष सरलाई सोध्न चाहेँ म, यसको बारेमा चाहिँ अलिकति यसको रुल्स रेगुलेसनको बारेमा चाहिँ तपाईँले सोध्छु होइन, कसरी जुन यो अगाडि गरिएको वन्दना नेपालको नृत्यमा चाहिँ 5 मिनट ब्रेक पाइन्छ भन्ने थियो, त्यो सबैमा लागु हुन्छ कि के हो?
होइन, गिनेजले दिएको रुलमा चाहिँ जुन लङ्गेस्ट आवरहरू हुन्छ नि, त्यो लङ्गेस्ट आवरको म्याराथनमा चाहिँ अब त्यो एउटै रुल्स हुँदो रहेछ। जस्तो वन्दनाको 126 घन्टाको पनि गर्दाखेरि पनि प्रत्येक आवरमा 5 मिनटको ब्रेक त्यहाँ देखिएको थियो।
5 मिनट्स।
र यो जुन पियर डान्समा पनि सेम त्यही नै रुल छ, प्रत्येक आवरमा चाहिँ 5 मिनट ब्रेक दिइन्छ। फेरि प्रत्येक आवर भन्नाले फेरि कतिपय के सोच्दा भने 55 मिनट नाच्ने अनि 5 मिनट चाहिँ लिएपछि 60 मिनट चाहिँ 1 आवर हुन्छ। त्यो होइन, 60 मिनट नाच्नै पऱ्यो, 60 मिनट कट्नै पर्छ 1 घन्टा। अनि त्यसपछि त्यो 5 मिनट्स ब्रेक हामीले लिन पाउँछौँ र त्यो 5 मिनट्स लिएको ब्रेक पनि हामीले नाचेकोमा चाहिँ एड हुन्छ कि भन्दाखेरि हामीले 1 घन्टा 5 मिनट नाच्यो भनेर देखाउन मिल्छ, त्यो एड हुन्छ। त्यो 5 मिनट ब्रेक लिएको 5 मिनट चाहिँ नाचेकोमा एड हुन्छ।
तपाईँहरूले चाहिँ कसरी ग्रुपलाई क्वेसन गरे, तपाईँहरूले कसरी म्यानेज गर्नुभएको छ त्यो जुन अब 40 घन्टाबाट यता 5 मिनट निकाल्दा कस्तो चाहिँ 2-3 घन्टा होला होइन?
यस्तो छ, जुन नाच्ने जुन पात्रहरू जसरी एलिसा र रुविशा नाच्नुहुन्छ र त्यहाँ टाइम किपिङ गर्ने दुईजना अनि विटनेसको दुईजना हुँदाखेरि चाहिँ उनीहरू बस्ने टाइम भनेको 4 आवर्स, 4 घन्टा उनीहरू बस्नै पर्छ होइन।
Time keeper
4 घन्टा बस्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ हामी 4 घन्टा कन्टिन्युस नचाउने होइन। 4 घन्टामा चाहिँ सुरुमा कन्टिन्युस नचाउँदाखेरि त्यो 4 घन्टाको 1 मिनट गर्दाखेरि 20 मिनट आइपुग्यो होइन।
4 घन्टा 20 मिनट फेरि रेस्ट,
अनि त्यो 4 आवर्स चाहिँ उनीहरू बसिसकेपछि उनीहरूलाई फेरि सिफ्ट चेन्ज गर्नुपर्ने छ। अनि नयाँ नयाँ सिफ्ट फेरि त्यो दुईजना विटनेस अनि दुईजना टाइम किपर व्यक्तिहरू आउनुहुन्छ। अनि त्यो टाइममा हामीले 20 मिनट हामीसँग अब हामी अवस्था हेर्छौँ कति गाह्रो भएको छ, गाह्रो भएको छैन भने 5 मिनट मात्रै ब्रेक लगाउँछौँ। अनि फेरि कन्टिन्युस चाहिँ हामी चाहिँ 4 आवर्स नचाउँछौँ। गर्दाखेरि फेरि हामीसँग कति भयो त्यो 20 35 मिनट्सको चाहिँ हामीले फेरि रिमेनिङ हामी ब्रेक आयो भने अब हामी कति मिनट ब्रेक लिन्छौँ त होइन, त्यो अनुसारले अवस्था हेर्दै हामी लान्छौँ।
15 उता 20
अथवा 4 आवर्स नाच्न सकिएन भने बिचमा पनि गाह्रो हुन सक्ने अवस्था। सिङ्गलकोमा चाहिँ कस्तो छ भने एउटालाई गाह्रो हुने बित्तिकै ब्रेक निकाल्न सक्छौँ। तर यहाँनिर हामीलाई एउटा चुनौती के छ भनेदेखि दुईजना त सँगै नाच्नुहुन्छ, चाहिँ दुईजना मध्येमा एकजना मात्रै गाह्रो भयो भने हामीले स्टप गर्नुपर्ने अवस्था आउँछ। जस्तो रुविशालाई गाह्रो भयो, एलिसालाई गाह्रो भएको छैन भनेदेखि रुविशालाई उसले कम्पनी दिनुपर्ने हुन्छ, अथवा एलिसालाई गाह्रो भयो रुविशालाई गाह्रो भएको छैन फेरि रुविशाले कम्पनी दिनुपर्ने हुन्छ भने एटलिस्ट अब हुनसक्छ अब नाच्दा नाच्दै अब एकजनालाई पिसाब लाग्ने अवस्था आउन सक्छ, एकजना नलाग्ला होइन, त्यहाँनिर हामीले चाहिँ फेरि ब्रेक निकाल्नु पऱ्यो। सिङ्गल डान्समा भन्दा यसमा अलिकति चुनौती छ, यसमा चाहिँ अलिकति ब्रेकको टाइमिङहरू चाहिँ तलमाथि हुन सक्ने सम्भावना। अनि फेरि 1 घन्टा नाच्न सकेन, जस्तो 2 घन्टा रेगुलर नाच्यो, 2 घन्टा 15 मिनटमा चाहिँ हामीले ब्रेक लिन चाहिँ हामीले चाहिँ त्यो अवस्था आयो भने फेरि हाम्रो जुन जति हामीले ब्रेक पाउने त्यो ब्रेक किल हुन्छ कि। जस्तो अब 4 आवर्स नाच्दाखेरि तपाईँको 20 मिनट्स हाम्रो ब्रेक आउँथ्यो भनेदेखि अब हामीले 3 आवर्स 50 मिनट्समा हामीले ब्रेक गर्नु पऱ्यो भने त्यो 20 मिनट्स आउँदैन, त्यो चाहिँ तपाईँको 15 मिनट्स भएर बस्छ कि।
20 मिनट।
त्यस्तो अवस्थाहरू धेरै नै आउन सक्छ। त्यो चाहिँ इन्स्ट्यान्ट हामीले त्यहाँ चाहिँ अब कसरी मिलाउने भन्ने कुरा चाहिँ अहिले नै भन्ने अवस्था चाहिँ हुन्न। त्यहाँ अवस्था त्यहाँ कसरी चाहिँ त्यहाँ नाच्दा नाच्दै नाच्दा नाच्दै के हुन्छ, इन्स्ट्यान्ट हामीले चाहिँ त्यो हेरफेर गर्न सक्ने चाहिँ अवस्था आउन सक्छ। त्यहाँ हो सबभन्दा ठुलो चुनौती, त्यहाँ टाइमिङ बिग्रिनु भएन, एकदम अलि चुनौती छ।
भनेपछि सिङ्गलभन्दा यो डुएट गर्न धेरै गाह्रो हुन्छ होइन? के छ अहिले गीतको सेलेक्सन गरिसक्नु भएको छ?
हजुर
कस्तो गीतमा चाहिँ नृत्य गर्ने भन्ने कुराहरू के छ?
हजुर, हामीले गीतहरू सेलेक्सन चाहिँ गरिसकेका छौँ होइन। हाम्रो अब देउडा होइन, मारुनी, कौरा जस्ता, हजुर हजुर, जस्तो गीतहरू हुन्छ।
विशेष गरी लोकनृत्य होइन? एक दुईवटा भनिदिनुहोस्, के के छ टाइटल सेलेक्सन गर्नुभयो?
हजुर, हाम्रो मारुनीमा पानी मिठो मेरो हजुर जस्तो भयो होइन, अनि सालेजो जस्ता धेरै किसिमका गीतहरू छन्।
एलिसालाई अब बोर्ड एक्जाम चलिरहेको छ अहिले होइन, त्यो पनि सोधिहालौँ न त, कस्तो गरिरहनु भएको छ? यसको चपेटाले त नराम्रो भइरहेछ कि तपाईँको एक्जाम?
त्यस्तो भएको छैन, मेरो कलेज एकदम धेरै स्ट्रिक्ट छ होइन, कलेज छुट्याउनु हुँदैन एक दिन पनि। म डान्सलाई भन्दा पनि धेरै म स्टडीलाई पनि धेरै फोकस, अलिकति बढी टाइम चाहिँ स्टडीलाई गरिरहेको छु किनकि इक्जाम नजिक आइरहेछ, त्यसैले डान्सलाई भन्दा बढी अलिक स्टडीलाई पनि धेरै गरिरहेको छु।
तपाईँहरू दुवैजनाको स्टडी ब्याचलर फर्स्ट इयर होइन?
होइन, उसको 12 हो।
12, तपाईँको फर्स्ट इयर होइन?
हजुर, मेरो चाहिँ अहिले मैले बाहिरको प्रोसेस पनि गरिरहेको थिएँ पहिला होइन, मेरो चाहिँ अलिक ग्यापिङ थियो, अहिले फेरि जोइन गरेको छु।
ए तपाईँहरूले 40 घन्टे नृत्य गर्ने चाहिँ सोच सुरुमा कहिले फुर्याएको थियो, कसरी फुर्यो?
यस्तो हो, हामीले वन्दना नेपालको पनि हेऱ्यौँ होइन, अनि अब वन्दना नेपालले पनि गर्न सक्नुहुँदो रहेछ होइन, अब हामीले पनि गर्न सक्छौँ होला नि त, हामी पनि डान्स गर्छौँ, म पनि डान्स टिचर हो, तिमी पनि राम्रो डान्स गर्छौ, हामी पनि के गरौँ न त यही डान्सकै क्षेत्रबाट भनेर हामीले धेरै सर्च गऱ्यौँ कि के केमा चाहिँ हामीले आफ्नो नेपालको नाम चाहिँ विश्व सामु चिनाउन सक्दो रहेछौँ है भनेर हामीले रिसर्च गरेर हेर्दाखेरि चाहिँ 126 घन्टा नाच्नुभएको रहेछ वन्दना नेपालले। अनि अब हामी किन उहाँकै रेकर्ड नतोडौँ होइन, नेपालले नेपाललाई नै च्यालेन्ज नगरौँ, बरु हामी अर्कै रेकर्ड राखौँ न त।
अमेरिकाले गरौँ न होइन?
हजुर, अर्कै रेकर्ड राखौँ न त, हामीले अर्को रेकर्ड राख्यौँ भने डान्सकै क्षेत्रबाट नेपाललाई नै चिनाउने नेपालकै दुईवटा कपाल भयो होइन, ऊ कपाल भयो, अब उहाँ चाहिँ इन्डिभिजुअल एकजनाले गर्नुभएको होइन, हामी चाहिँ अब ब्रेट ग्रिसोल र जेनिफर ग्रिसोलकै तोडौँ न त भनेर गरेको।
जेनिफर भनेपछि एउटा ब्रेड र एउटा जेनिफर भन्दै हुनुहुन्छ होइन तपाईँहरू, कन्फिडेन्ट हुनुहुन्छ।
हजुर हजुर।
यसको लागि अग्रिम शुभकामना पनि भन्न चाहन्छु म होइन, तपाईँहरूलाई राम्रो गर्नुहोला। अनि आदरणीय रुविशा र एलिसाको बुवाले होइन एकदमै उहाँले सपोर्ट गरिरहनु भएको छ।
हजुर हजुर
अबको दिनहरूमा जुन उहाँले रेकर्ड ब्रेक गरिसकेपछि, ब्रेड र जेनिफरको रेकर्ड ब्रेक गरिसकेपछि पनि तपाईँले साथ यसै गरी दिनुहुन्छ, त्यो कुनै दुई मात्रै छैन होइन।
हजुर हजुर
फेरि उहाँहरूले फाउन्डेसनै बनाउने भन्दै हुनुहुन्छ होइन, त्यसमा पनि त तपाईँको हात हुन्छ नि होइन।
हजुर हुन्छ हुन्छ।
त्यसमा चाहिँ के छ, तपाईँहरूले कस्तो सजेसन दिनुहुन्छ उहाँहरूलाई? अहिलेसम्म के त्यस्तो आधिकारिक कुरा भएको छ तपाईँहरूको बिचमा?
आधिकारिक कुरा भन्दा पनि यस्तो छ, अब यो प्रोग्रामलाई साथ दिने भनेको त सबै क्रेडिट चाहिँ भनेको सन्तोष लामा सरलाई दिन्छु है।
अघि नै भन्नु।
अब उहाँसँग हामी कोअर्डिनेट गर्छौँ। अब यो कार्यक्रम सफल भइसकेपछि पनि अब यिनीहरूलाई कसरी म्यानेज गर्ने, कसरी कुन तरिकाबाट अगाडि बढाउने होइन भनेर अब जस्तै फाउन्डेसनको कुरा आयो, हाम्रो छोरीहरूको पहिले नै अब एउटा गोल्डन I dance centre भनेर हाम्रो थियो, त्यो चाहिँ रजिस्ट्रेसन गरेर यिनीहरूलाई त्यसो भएर भनौँ न, त्यसो भएर अगाडि बढाउने भन्ने कुरा छ।
ए, अहिलेसम्म त्यो दर्ता गरिसक्नु भएको छैन?
दर्ता हुँदैछ, त्यो प्रोसेसिङमा छ, अब एक दुई दिनमा त्यो दर्ता भइसक्छ।
ए रुविशाले अहिलेसम्म गीतमा कतिवटा अवार्ड जित्नु भएको छ कि त्यस्तो छ?
मैले दुईवटा रियालिटी सोहरू जितिसकेँ होइन,
रियालिटी सो चाहिँ कुन कुन?
एउटा प्रतिभाको आँगन अनि प्रतिभाको दबु होइन।
हजुर।
अनि मैले अब स्कुलहरू अब बाहिर सांस्कृतिक कार्यक्रमहरूमा नि कम्पिटिसनहरू चाहिँ हुन्थ्यो, अनि मैले त्यस्तो रियालिटी सो बाहेक पनि धेरै अवार्डहरू चाहिँ जितिसकेको छु।
अनि एलिसाको के छ? एलिसा जित्नु भएको छ कि छैन?
मेरो चाहिँ स्कुलमा हुँदा 8, 9, 10मा चाहिँ मैले सधैँ फर्स्ट हुन्थेँ स्कुलमा हुँदाखेरि। अनि यसो बाहिर अब के अरे करातेहरूमा हाम्रो डान्स गर्न बोलाउनुहुन्थ्यो होइन, अनि त्यसमै सर्टिफिकेटहरू दिनुहुन्थ्यो
अवार्ड चाहिँ जित्नु भएको छैन?
8, 9, 10 स्कुलमा।
ए, फर्स्ट हुनुहुन्थ्यो होइन जहिले पनि। अब म सन्तोष सरलाई फेरि पनि एकचोटि सोध्न चाहन्छु, यो मोटिभेसनल स्पिकरको संज्ञा तपाईँलाई होइन सोसाइटीले दिएको छ, एउटा कुशल मोटिभेसनल स्पिकर हुनुहुन्छ। रिसेन्टली कहाँ दिनुभएको थियो ट्रेनिङ?
रिसेन्टली अहिले भर्खरै मैले एउटा स्कुलमा प्यारेन्टिङ मैले सेमिनार चलाएँ। यो प्यारेन्टिङ सेमिनार किन महत्त्वपूर्ण छ भन्दाखेरि हरेक बाबुआमालाई आफ्नो बच्चा कुन वेमा गइराखेको छ, बच्चाको ट्यालेन्ट कुन छ होइन, त्यसलाई कसरी चिन्ने भन्ने विषयमा चाहिँ मैले बढी वकालत गरेर चाहिँ मैले त्यो प्यारेन्टिङ सेमिनारहरू चलाउँछु होइन।
कुन क्षेत्रमा छ होइन?
विशेष गरी स्कुलमा, गोदावरीको स्कुलमा मैले रिसेन्टली भर्खरै भनौँ न लिएर आएको थिएँ मैले।
तपाईँले कसरी चलाउनु भएको छ अहिले? तपाईँको युट्युब पनि अहिले आइरहेछ तपाईँको होइन, मैले हेरिरहेको हुन्छु प्रायः, त्यो एकदमै राम्रो स्पेसहरू दिइरहनु भएको छ।
हजुर,
त्यो चाहिँ कसरी गर्नुभएको छ? तपाईँले ग्रुपबाट जानुभएको छ कि आफू सेल्फ जानुभएको छ?
अहिले त मैले इन्डिभिजुअली आफ्नै अर्गनाइजेसनबाट काम गरिरहेको छु। ट्रेनिङ इन्डस्ट्रीमा कस्तो हुन्छ भने सुरु सुरुमा अब इन्डिभिजुअल नै जानुपर्ने अवस्था हुन्छ, किनकि आफ्नै पिआरबाट जाने कुराहरू भयो, त्यही कारण इन्डिभिजुअल नै छु। अब केही महिनापछि चाहिँ मैले एउटा टिम बनाएर एउटा ट्रेनिङ इन्डस्ट्रीलाई पनि एउटा चाहिँ फास्ट रूपमा अगाडि बढाउँदा, किन ट्रेनिङ एकदम खाँचो छ होइन। हरेक मान्छेलाई एउटा, मैले अघि नै पनि भनेँ, हरेक मान्छेमा एउटा ट्यालेन्ट हुन्छ कि होइन, तर कतिपयले त्यो ट्यालेन्टलाई चिनेको हुँदैन कि होइन।
त्यो चिने थाहा हुँदैन
हो त्यस्ता चिजहरूलाई कसरी चाहिँ अब उजागर गर्ने त होइन। जस्तो भनौँ न, अब म आफै मोटिभेसनल ट्रेनर भएर पनि अब रुविशा एलिसालाई पनि अलिकति सजिलो भएको हो कि भन्ने मलाई भान भइरहेको छ होइन। किन भन्दाखेरि उनीहरूभित्र पनि एक किसिमको ट्यालेन्ट छ नि त, तर त्यो ट्यालेन्टलाई मैले कहाँ देखाउने, मैले कुन ठाउँमा गर्ने भन्ने कुरा चाहिँ विगत केही समय अगाडि त अन्यलमै हुनुहुन्थ्यो उहाँहरू होइन। त्यस कारणले गर्दाखेरि जब उहाँहरूले मलाई भेट्नुभयो, मलाई के भयो भन्दाखेरि झन् मलाई सजिलो हो क्या। म आफै पनि त्यो एउटा नर्चरिङ गर्ने मान्छे परेँ होइन, हरेक कुराको ट्यालेन्ट उहाँहरूलाई पनि त्यो कारणले गर्दाखेरि चाहिँ अझ उहाँहरूको चाहिँ ट्यालेन्टलाई, अझ उहाँहरूको कामलाई उजागर गर्नुको लागि चाहिँ होइन चाहिँ म सपोर्ट चाहिँ अत्यन्तै गर्छु होइन। त्यस कारणले गर्दाखेरि त्यही हो, मोटिभेसनल सेक्टरमा चाहिँ काम गरेको पछि अब एउटा टिम बनाएर गइसकेपछि अब हरेक ठाउँमा कुनै न कुनै सेक्टरमा मान्छेलाई सफल बनाउने अभियानमा चाहिँ हामी चाहिँ अगाडि बढ्ने भनेर हाम्रो एउटा खालको इनिसिएटिभ चाहिँ अगाडि बढिरहेको छ।
यतिखेर रुविशा र एलिसालाई एक वाक्य भन्नुपर्दा के भन्नुहुन्छ?
उहाँहरू ड्रिम मेकर।
ड्रिम मेकर हुनुहुन्छ। बुवाले के भन्नुहुन्छ दुईजना छोरीहरूलाई एक वाक्यमा भन्नुहोस्?
अब भन्नुपर्दा चाहिँ यिनीहरू लक्की गर्ल भन्छु म छोरीहरू चाहिँ एकदम।
अब लगभग हामी अन्तिमतिर आइपुगेका छौँ होइन। आफ्नो तर्फबाट केही कुराहरू यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने चाहिँ केही छ? म अगाडि सन्तोषजीलाई त्यसपछि आउँछु।
अब पहिलो कुरो त नेपाल एउटा सानो कन्ट्री भएर पनि नेपालबाट धेरै नै ठुलो प्रतिभाको क्रान्ति भइरहेको छ होइन।
एकदमै। अबको
कन्ट्री सानो हुँदैमा मान्छेको ड्रिम सानो हुन्छ भन्ने कुरा चाहिँ हामीले बिल्कुल त्यो कुरालाई चाहिँ हामीले चाहिँ फ्याँकिदियौँ होइन। एउटा सानो कन्ट्री छ तर मान्छेको ड्रिम, एउटा उसले गर्न सक्ने काम चाहिँ अथाह हुनसक्छ। र हरेक अब हाम्रो यो परिवर्तन खबरबाट यो हाम्रो यो हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने आज सन्त प्रसाद श्रेष्ठ र दुर्गा श्रेष्ठको जुन सुपुत्री एलिसा र रुविशाले जुन कार्य महान कार्य गर्दैछन् होइन, यो महान कार्य तपाईँहरूलाई जगजगाउन चाहिँ उहाँहरूले गर्नुभएको हो। गिनिज वर्ल्ड रेकर्ड एउटा प्रमाणीकरण मात्रै हो। उहाँले आफ्नो लाइफमा एउटा चाहिँ आफूलाई जित्ने काम गर्नुभएको, उहाँले जित्नु पनि हुन्छ भनेदेखि तमाम अब कसैको अब आफ्नो छोराछोरी पनि हुन्छ होइन, उहाँहरूलाई पनि यही महान यस्तो महान महान कार्य गर्नुको लागि चाहिँ जसरी उहाँको मातापिताले सपोर्ट गर्नुभएको छ त्यस्तै किसिमको आफ्नो बच्चाहरूलाई पनि सपोर्ट गर्नुहोस्। र सपना यदि बोक्नु भएको छ भने आजदेखि सपना बोक्नुहोस्। जबसम्म हामीले सपना बोक्छौँ नि तब त्यो सपना साकार पार्नको लागि चाहिँ हामी अगाडि बढ्छौँ। तर म यही परिवर्तन खबरबाट के भन्छ, यदि तपाईँहरूसँग सपना छैन भने आजबाट सपना बनाउनुहोस्, विश्वलाई जित्ने सपना बनाउनुहोस् कि त्यो भन्न चाहन्छु।
अनि एलिसा के भन्नुहुन्छ? आफ्नो कुरा राखिदिनुहोस् कि।
म चाहिँ अब यो गोल्डन I foundation हामीले दर्ता हुँदैछ होइन, अब त्यसबाट चाहिँ मैले अहिले भने जस्तै म यस्तो बच्चाहरूलाई अलिक शिक्षित नभएको, अब कति बच्चाहरू खलासी बनेर हिँडिरहेको छ, उनीहरूले आफ्नो राम्रो एजुकेसन लिन पाएको छैन होइन, उनीहरूलाई राम्रो एजुकेसन दिएर अनि अब कोही बच्चाहरूसँग कति लुकेको प्रतिभाहरू हुन्छ। अब जस्तै म सानो बेला म डान्स गर्न सक्छु जस्तो लाग्दैन थियो, म खालि गीत मात्रै गाउँथेँ। पछि मैले एकचोटि डान्स गर्दाखेरि मलाई सबैले राम्रो भन्नुभयो, त्यहाँदेखि मलाई मसँग पनि डान्स गर्ने प्रतिभा रहेछ है भनेर मैले डान्स गरेँ। त्यसैले सबैजनाले आफ्नो लुकेको प्रतिभालाई अगाडि ल्याइदिनुहोस् होइन, अनि सबै बच्चाहरूलाई पनि शिक्षित गरिदिनुहोस् भन्न चाहन्छु।
अनि रुविशा?
म चाहिँ हाम्रो यही गोल्डन I dance कल्चरबाट होइन, अब हाम्रो यो जेठ 11-12 गते हाम्रो यो सकिसकेपछि, म्याराथन सकिसकेपछि चाहिँ यस्तो फाइनेन्सियल्ली प्रब्लम हुने धेरै बच्चाहरूलाई चाहिँ विथआउट कस्ट होइन, म मेरो कल्चरमा डान्स सिकाउँछु होइन। अब जति पनि मसँग सिक्न चाहने हुने होइन, जो जो बच्चाहरू होस् होइन, मैले सानोदेखि ठुलोसम्म मैले जुम्बा पनि सिकाइरहेको हुन्छ कि, उहाँहरूलाई चाहिँ मसँग कन्ट्याक्ट गर्नुहोस् होइन, म हजुरहरूलाई हेल्प गर्न चाहन्छु भन्छु।
तपाईँ के भन्नुहुन्छ? के यस्तो चाहिँ भन्न पाए हुन्थ्यो, यसको यो मिडियाको थ्रुबाट यस्तो भन्दैन पाए चाहिँ के हुन्थ्यो कि भन्ने खालको केही कुराहरू?
सर्वप्रथम अब मलाई जस्तै भने यति शब्द राख्न पनि अब दिनुभयो आफ्नो दर्पण खबरलाई धन्यवाद दिन्छु। र कुरा राख्नुभन्दा पनि अब त्यही हो, अब यो प्रोग्राम अर्गनाइज म्यानेजमेन्ट गर्नको लागि पनि अब तपाईँको अलिक फाइनेन्सियलको प्रब्लम जस्तो छ अहिले, र सबैजनाको साथ सपोर्ट पाइदिएदेखि चाहिँ अलिक सजिलो पनि हुन्थ्यो र राज्यबाट पनि सहयोग पाए झनै राम्रो हुन्थ्यो। किन भन्दा यो भनेको एउटा वर्ल्डको हो कुरा हो होइन, देशको सिङ्गो देशको कुराहरू गर्दाखेरि चाहिँ सरकारले पनि यसो राज्यबाट पनि केही सहयोग पाएदेखि चाहिँ सजिलो हुन्थ्यो भन्न चाहन्छु।
यो बिचमा यो चाहिँ सोध्दै सोध्दैन है भन्ने जस्तो के छ तपाईँहरूको समग्रमा? यो चाहिँ सोध्दै हुन्थ्यो, यो चाहिँ त्यस्तो खालको के मैले पनि सोध्न बोलेको हुनसक्छ नि।
अब सबै कुरा होइन, अब सबै कुरा नै अब भएको जस्तो चाहिँ भान भइरहेको छ होइन। छन त कति कति पनि हुन्छ कुराहरू त होइन, कुरा गर्दै जाँदाखेरि त जति पनि हुन्छ, तर खासै त्यस्तो छैन। एउटा मेसेज एउटा नेपाललाई नेपालबाट एउटा विश्वमा जुन म्यासेज जाँदैछ होइन, त्यो नै सबभन्दा ठुलो कुरो हो। जुन परिवर्तन खबरले यो कभरेज गरेको छ, यहाँहरूलाई सम्पूर्ण परिवर्तन खबरको सम्पूर्ण टिमलाई पनि हाम्रो तर्फबाट हृदयदेखि धन्यवाद, हाम्रो सम्पूर्ण टिमबाट।
हस्, धन्यवाद। तपाईँहरू आइदिनु भयो, स्टुडियोमा निम्तो आएको थिएँ, तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। र रुविशा र एलिशालाई आगामी ज्येष्ठ 11बाट हुने वर्ल्ड रेकर्डको होइन त्यो नृत्य सफल होस्, शुभकामना मेरो तर्फ, व्यक्तिको तर्फ र यो परिवर्तन टिभीको तर्फबाट व्यक्त गर्न चाहन्छु।
Thank you.
आदरणीय दर्शकवृन्द, यहाँहरू हेरिरहनु भएको थियो रुविशा र एलिशा, जो ज्येष्ठ 11बाट नेपालको नामलाई नै उच्च राख्ने गरी नृत्य गर्दै हुनुहुन्छ, जो अमेरिकाको ब्रेट र जेनिफरको रेकर्डलाई तोड्दै उहाँहरूले नेपालको नामलाई फेरि एकचोटि गिनिज बुकमा लेखाउँदै हुनुहुन्छ। त्यसै गरी उहाँका बुवा पनि हुनुहुन्थ्यो एसबी श्रेष्ठ, त्यसै गरी मोटिभेसनल स्पिकर हामीसँग सन्तोष लामा पनि हुनुहुन्थ्यो। उहाँहरू सबैजनालाई धन्यवाद दिँदै म धनबल पनि ओझेलिन्छु। नमस्कार।